धेरै रहस्यको कुरा हो। अहिले हामीले आह्वान गऱ्यौँ भने त्यो कोठाको पुरै एनर्जी चेन्ज हुन्छ।
यहाँ हनुमानको विषयमा कुरा गरेर बेला हनुमान आउनुभयो भनेर पनि भन्नुहुन्छ कहिलेकाहीँ तपाईँ। अब यहाँ विभिन्न बुद्ध पुरुष भगवान्हरू यहाँ उपस्थित हुनुहुन्छ।
अहिले जबसम्म हामीले आफ्नो एस्ट्रल बडी देख्दैनौँ, यो शरीरबाट निस्किन्छ कहिलेकाहीँ सुख। जब तिमीले त्यो देख्न थाल्छौ अनि तिमी you are qualified to see the other astral.
अब यहाँ यस्तो छ तपोवनभित्र, अब बाहिरतिर हल्ला के छ भन्दाखेरि ए तपोवन डिभोर्स भएका जाने, डिभोर्स भएका जाने, यो भएका जाने, त्यो भएका जाने, ए यो कुराले नि मलाई एकदम पीडा हुन्छ स्वामी।
जो बुझ्ने मान्छे छन्, जो एनर्जीको भाषा बुझ्छन्, उनीहरूको लागि त्यहाँको तपोवन वैकुण्ठ धाम भइसक्यो।
गङ्गालाई त मेरो माता भन्नुहुन्छ त,
आमा नै हो मेरो। अब तिमीले प्राइभेट कुरा सोधिहाल्यो, धेरै रहस्यको कुरा हो यो, तिम्रो दर्शकहरूले बुझ्दैन यस्तो कुराहरू, पागलपनको कुरा भन्छ।
त्यो साधना गर्छ त्यसलाई
तीर्थले कसरी बोलाउँछ भन्छ होइन, तीर्थ पुरै बोलाउँछ।
गङ्गा माताले तपाईँलाई काखमा राखेको पनि गङ्गा किनारमा भन्ने घटना थियो स्वामीजी होइन।
त्यस्तो घटना घट्यो, मैले भए गङ्गालाई चाहिँ आमाको स्वरूपमै देखेँ, उहाँको काखमै मलाई राखेको देखेँ।
हिमाल तपाईँको पिता, गङ्गा तपाईँको माता।
तिमीलाई भनौँ अब कसैले भनौँ, मैले त्यसो मेरोसँगै बसेको थिएँ। All my problem was solve just looking at Himalaya. दर्शनै काफी छ नि त, जीवन त शिव हो नि। म त भन्छु नि, he is my father. हिमाल मेरो बुवा हो होइन, गङ्गा मेरो आमा हो। यो दुईटा बिना म बाँच्न सक्दिनँ।
म त यहाँ आएर पहिलोपटक ध्यान गर्दा 3 दिनसम्म त पागलखानामा आएकी जस्तो फिल भयो स्वामीजी। रुने कराउने चिच्याउने खालको मेडिटेसन, डाइनामिक मेडिटेसन हुँदाखेरि ओसोलाई त पहिलेदेखि सुन्ने, हजुरलाई पनि सुन्ने, यहाँ त्यो विधि गर्दाखेरि त्यस्तो लाग्यो। जब म 7 दिन बसेँ त म यहाँबाट निस्किँदाखेरि मेरो आँखाबाट आँसु आयो। के थियो के थियो प्रेम स्वामीजी, यति त्यो छोड्नै मन लागेको थिएन स्वामीजी। अब यहाँ यस्तो छ तपोवनभित्र, अब बाहिरतिर हल्ला के छ भन्दाखेरि ए तपोवन त डिभोर्स भएका जाने, डिभोर्स भएका जाने, यो भएका जाने, त्यो भएका जाने। अब यहाँ साधना नित्यान्त रूपमा केही नभएर साधना खोजेर साधना गर्न आएका र साधना गर्दै उच्च स्थानमा पुगेका व्यक्तिहरू पनि हुनुहुन्छ यहाँ। ए यो कुराले पनि मलाई एकदम पीडा हुन्छ स्वामीजी।
मान्छेले बुझ्दैन, उनीहरूलाई भन्न दिउँ। तर यहाँ चाहिँ जो बुझ्छ, तीर्थमा गएर जस्तो हामी शिवलाई पशुपतिनाथमा गएर जो हामीले शिवलाई अनुभव गर्छौँ, त्यही अनुभूति मलाई यहाँ शिव मन्दिरमा हुन्छ। त्यो एकछिन शान्तसँग बस अनि हेर तिमीले होइन। अब यहाँ कुना कुना बुद्ध मन्दिरमा गएर हामीसँग बसेर एकछिन बसेर ध्यान गर न होइन, त्यो लुम्बिनीको मायादेवी मन्दिरमा गएर गरेको भन्दा बढी बुद्ध यहाँ प्रकट हुन्छ, अनुभव हुन्छ हामीलाई होइन। त्यो जो बुझ्ने मान्छे छन्, जो एनर्जीको भाषा बुझ्छन्, उनीहरूको लागि त्यहाँको तपोवन वैकुण्ठ धाम भइसक्यो। मलाई भगवान्ले बराबर भन्नुहुन्छ, अब तिमीहरूलाई एनर्जीको लागि कहीँ जानु जरुरी छैन, कुनै मन्दिर। पहिला म एनर्जीको लागि जो काम गर्थेँ, तपोवन बनाएको थिएन, शनिबार शनिबारदेखि मेरो कामै खालि एनर्जी बटुल्ने हुन्थ्यो। महाकाल थान गयो, दक्षिणकाली गयो, बुढा नीलकण्ठ जान्थेँ, पशुपतिनाथ जान्थेँ। म एनर्जी टेस्ट गर्नलाई मेरो शनिबार चाहिँ खालि तीर्थहरू घुम्ने बानी थियो होइन। त्यहाँ एनर्जी छ, गएपछि साधकको लागि त त्यो एक प्रकारको भिटामिन हो नि, हाम्रो लागि त भिटामिन हो। महाकाल थानमा धेरै एनर्जी छ, धेरै एनर्जी। मैले धेरै वर्षसम्म त्यहाँ लगातारै गएको छु, त्यहाँ धेरै एनर्जी छ, म फिल गर्छु। तिमीहरू पनि गएर गएर हेर्नु। तर अब कहीँ जानु जरुरी छैन एनर्जीको लागि, त अरू चिजको लागि जानुपर्छ। प्राकृतिक दृश्य छ होइन, गङ्गाजीले कहिले बोलाउँछ, हरिद्वार जान्छु, ऋषिकेश जान्छु होइन, कुनै तीर्थले बोलाउँछ, कहिले तीर्थ मलाई त गङ्गाले बोलाउँछ, एकदम कलै आउँछ।
गङ्गालाई त मेरो माता भन्नुहुन्छ तपाईँ।
आमा नै हो मेरो आमा। आमासँग भति जति माया मैले पाउँथ्यो त्योभन्दा बढी म गङ्गाजीको तटमा गएर बस्यो भने म यति यति आनन्द मलाई जिन्दगीमा कहीँ पनि मिल्दैन जति गङ्गाजीको तटमा मिल्छ। यस्तो अब त्यो वर्णनै गर्न सक्दैन। तिमीले हेऱ्यौ भने, म गङ्गाजीको किनारमा गएँ भने मलाई सतोरी लाग्छ, ध्यानै लाग्छ एकदम। सतोरी जो समाधिको झलक हो नि, मलाई गङ्गाको किनारमा धेरैचोटि सतोरी लागेको छ। सतोरी पनि 3 प्रकारको हुन्छ, माइल्ड सतोरी, 8 प्रकार भनेको छ जैनहरूले त, म 3 प्रकार मात्रै व्याख्या गर्छु, माइल्ड सतोरी, मिडियम सतोरी र स्ट्रङ सतोरी होइन। माइल्ड सतोरी त अलिकति भगवान्को कुरा गऱ्यो भने, एकछिन कुरा गरे, एकछिन भजन कीर्तन गरे, माइल्ड सतोरी लाग्छ। तर गङ्गा किनारमा मलाई स्ट्रङ सतोरी लाग्छ।
घन्टौँभरिलाई चाहिँ लागु पदार्थ खाए जस्तो यो सबै टाउको समातेर एनर्जीले अरूलाई पनि हुन्छ होला। त्यस कारणले त्यो कल गर्छ, तीर्थहरूले पनि बोलाउँछ। अनि अब तिमीले प्राइभेट कुरा सोधिहाल्यो, म भन्छु भगवान्ले मलाई के भन्नुभयो भने अब तिमीलाई एनर्जीको लागि कुनै तीर्थ जानु जरुरी छैन, सबै तीर्थ यहाँ भइसक्यो।
तपन सबै तीर्थ।
तर फेरि भन्नुभयो भगवान्ले के भन्नुभयो भने तर कहिलेकाहीँ कुनै तीर्थले तिमीलाई बोलाउँछ, त्यो बेला चाहिँ जानु।
हजुर। कसरी फिल गर्ने?
म फिल गर्छु, मलाई थाहा हुन्छ, मलाई थाहा हुन्छ।
ए तपाईँ त अब
मलाई बोलाउने पनि धेरै तीर्थ छैन, मलाई बोलाउने सबभन्दा बढी गङ्गा हो। वर्षमा एकचोटि गएन भने म छटपट हुन्छु। जब मैले वर्षमा एक दुईचोटि नै जान्छु, तिनचोटि जान्छु, जतिचोटि गए पनि एकचोटि गएन भने म छटपटै हुन्छु। त्यो गङ्गाले तान्छ, त्यो बोलाउँछ, त्यो बेला चाहिँ जानै पर्छ। त्यो भगवान्ले पनि भन्नुभयो तीर्थ, त्यसको लागि तिमीलाई जानु जरुरी छैन कुनै, त कहिलेकाहीँ तीर्थले नै बोलाउँछ, त्यो बोलाएको बेलामा चाहिँ नरोक्नु, जानु।
स्वामीजी अब रहस्यकै कुरा भयो। अब
यो धेरै रहस्यको कुरा हो, यो तिम्रो दर्शकहरूले बुझ्दैन यस्तो कुराहरू, पागलपनको कुरा भन्छ होइन।
जसले साधना गर्छ त्यसलाई फिल हुन।
तीर्थले कसरी बोलाउँछ भन्छ होइन, तीर्थ पुरै बोलाउँछ, यस्तो बोलाउँछ कि तिमीलाई गएन भने नपुगे नपुग्या जस्तो छटपटै हुन्छ मान्छे।
गङ्गा माताले तपाईँलाई काखमा राखेको पनि गङ्गा किनारमा भनेर घटना थियो स्वामीजी होइन।
हो हो हो
अब यो उचित हुन्छ भने सेयर गरिदिनुहुन्छ। गङ्गा किनारमा गङ्गा माताले काखमा राखेको
हो उहाँ त्यो सतोरी, त्यहाँ जुन तिमीलाई स्ट्रङ सतोरी भन्यो, 3 प्रकारको सतोरी, 8 प्रकारको सतोरी हुन्छ झेन मास्टरहरूले भनेको, हामीले उसलाई छोटकरीमा 3 भने। त्यो स्ट्रङ सतोरी लागेको थियो मलाई उत्तरकाशीमा ध्यान शिविर गर्दाखेरि, त्यसले चाहिँ करिब करिब 12-14 घन्टासम्म मलाई ट्रान्समा राख्यो होइन। गहिरो बहुत भयङ्कर सतोरी लागेको थियो। त्यो बेला त्यस्तो घटना घट्यो। मैले भाइ गङ्गालाई चाहिँ आमाको स्वरूपमै देखेँ, उहाँको काखमै मलाई राखेको देखेँ मैले होइन। त्यो भएको घटना हो। त्यो सधैँ हुँदैन, कहिले काहीँ हुन्छ, त्यो हामीले चाहेर हुन सक्दैन, मागेर हुँदैन होइन। त्यो कहिले हुन्छ त्यो कन्ट्रोलमा हाम्रो छैन। यस्तो धेरै मान्छेको स्वामी रामाको किताब पढ न, स्वामी रामालाई हुन्थ्यो होइन।
कस्तो राम्रो
मैले धेरै गुरुहरूको बारेमा पढाएको छु, जो गुरुहरू अलिकति गहिरो ट्रान्समा जान्छन् उनीहरूलाई त्यस्तो घटनाहरू भएको तिमीले स्वामी रामाको किताबमा पढ, धेरैचोटि भेटाउँछ। अरू गुरुहरू हुनुहुन्थ्यो, उहाँहरूको पनि मैले अहिले नाम याद छैन, उहाँहरूले चाहिँ गङ्गाले दर्शनै दिन्थ्यो। त्यो जीवन त्यो खोला होइन नि, त्यो जीवन त्यो तीर्थ हो, मैले बराबर भन्छु नि, त्यसलाई चाहिँ खोला नठान, त्यो चाहिँ फ्लोटिङ टेम्पल हो, तीर्थ हो, बगिराखेको तीर्थ हो। मेरो लागि सबभन्दा पावरफुल तीर्थ चाहिँ गङ्गाको किनार।
हिमाल तपाईँको पिता, गङ्गा तपाईँको माता।
हिमाल मेरो फादर, हिमाल नदेखेसम्म म अस्ति उहाँ गएँ होइन, महाराष्ट्रमा, तिमी थिएनै थियो क्याम्प। आउँदाखेरि मेरो अलिकति स्वास्थ्य गडबड भयो, अरू कुरा पनि गडबड भयो, होटल 2 दिन बस्नु पऱ्यो, यताउता भयो, खानपान ठिक भएन, कुराहरू केही केही भयो, म बडो खल्लो भइसकेको थिएँ, कहिले खल्लो भइसकेको थिएँ, मन ध्यान पनि गर्न पाइएन राम्रो। पछिको 3 दिन त राम्रो ध्यान पनि भएन, र बम्बेमा 2 रात बस्नु पऱ्यो, ध्यान भएन। फेरि मेरो डिसेन्ट्री भएको थियो, त्यसले पनि बहुत कमजोर भएँ। अनेक प्रकारले म दुःखी थिएँ, एकदम दुःखी थिएँ। अनि शुभमलाई मैले के भने टिकट लिँदाखेरि मेरो चाहिँ सिट चाहिँ गङ्गा देख्ने, हिमाल देख्ने साइडमा, अलिकति हिमाल देख्छ नि, हिमाल देख्ने साइडमा लिनु भनेर जहिले पनि भन्छु म, जहाँ जहाँ लाए पनि हिमाल देख्ने साइडमा लिनु भनेर जिन्दगीभरि मैले रिक्वेस्ट गर्छु। जब यहाँ नेपाल छिर्यो प्लेन, मेरो भाग्यले के हो भने जहाँ नेपाल छिर्दाखेरि यता हिजोआज यताबाट छिर्छ त्यो गङ्गा थोरै देख्छ, जहाँ हिमाल यताबाट जाँदाखेरि गङ्गा धेरै, हिमाल धेरै देख्छ, किनभने धनगढीबाट निस्किन्छ प्लेन। दिल्ली जाउँ बम्बई जाउँ तिमीलाई 15 मिनटसम्म हिमाल देख्छ। हिजोआज जो आउने चाहिँ यताबाट हो, आउँदाखेरि देखिँदैन अलिकति। मेरो भाग्य कस्तो कि भने यहाँ एयरपोर्ट बिजी थियो अनि प्लेनले एक राउन्ड पुरै लियो 5-10 मिनट, अनि मैले हिमालको दर्शन गर्न पाएँ। तिमीलाई भनौँ अब कसैले भनौँ मैले, शुभम मेरो सँगै बसेको थियो, उसलाई फिल भयो होला। All my problem was solved just looking at Himalaya. मेरो जति शरीरको कमजोरी, मनको टेन्सन, मेरो अभाव, त्यो हिमालको दर्शन गरेपछि म तृप्त भएँ एकदम। अब त्यो आनन्द कसरी बताउने होइन। मेरो जति ड्रेन आउट भएको थियो एनर्जी, त्यो 15, मेरो भाग्यले फेरि प्लेनलाई त्यो यहाँ एयरपोर्ट बिजी थियो, भगवान्ले मेरो हिमालमा मेरो प्रार्थना सुनिलिनु भयो। त्यो 2 राउन्ड लगाउनु पऱ्यो प्लेनले। 2 राउन्ड लगाउँदाखेरि मैले 15 मिनटसम्म हिमाल देख्न पाएँ। हिमाल देखेपछि मेरो काफी छ, दर्शनै काफी छ नि त।
हिमाल हेर्दैमा त्यस्तो हो है स्वामी?
जीवन त शिव हो नि, म त भन्छु नि, he is my father. हिमाल मेरो बुवा हो होइन, गङ्गा मेरो आमा हो। त्यो मैले कविता गरेको होइन, त्यो मेरो यथार्थ हो। यो दुईवटा बिना म बाँच्न सक्दिनँ। त्यस कारण अमेरिका, इङ्ल्यान्ड कहीँ गएर म बस्न सक्दिनँ। इन्डियामा पनि कुनै सहरमा बस्न सक्दिनँ जहाँ हिमाल छैन, जहाँ गङ्गा छैन, त्यहाँ म धेरै दिन बस्न सक्दिनँ। इन्डियामा कहाँ बस्न सक्छु? जहाँ हिमाल र गङ्गा त्यहाँ बस्न सक्छु होइन। दुनियाँमा मलाई धेरै ठुलो पद दिएर, धेरै पैसा दिएर, धेरै ठुलै ठाउँमा राखिदियो भने जहाँ हिमाल र गङ्गा छैन त्यहाँ म चाहिँ बस्न सक्दिनँ। अब अहिले कति खुसी छु म, पोखरा जाँदैछु।
स्वामीजी अब मृत्यु
म त अहिले पनि हिमाली क्षेत्रमै बसिरहेको छु।
हिमाल देखिन्छ?
अहिले पनि अस्ति बजार जाँदाखेरि अलिकति झल्का हिमालको देखियो। हिमाल त यहीँ छ, स्पष्ट देखिँदैन अलिकति होइन। अब पोखरा जाँदैछु म, अहिलेदेखि मन मेरो किन नाचिरहेछ भने मैले प्रशस्त हिमाल देख्न पाउँछु र हिमालयन रिभरको नजिक हो। That is my paradise. त्यो मेरो साँच्चै भने मेरो आफन्त भनेको जीवन यस्तो भयो। परिवार भनेपछि मेरो कोही परिवार छैन, म एक्लै छु। आमा बुवा गइहाल्नुभयो, अब कोही छैन, म एक्लै छु। तर मेरो परिवार चाहिँ मेरो हिमालय छ र मेरो Himalayan river is my family. Pokhara Himalayan river छ, उहाँ छ तिम्रो त्रिवेणी घाटमा नारायण, मेरो एकदम फेभरेट ठाउँमध्ये एक त्रिवेणी धाम पनि छ। त्यहाँ ठुलो सङ्गम छ खोलाहरूको, त्यहाँ देखेपछि म आफ्नो घर आइपुगेँ जस्तो लाग्छ।